वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, स्वागत छ मलाई।
गएको आर्थिक वर्षको प्रगति उपलब्धि वडाको के हो, के कति कामहरू गर्न सक्नुभयो, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष तपाईँहरूको लागि भनिदिनुहोस् न।
अब आज यस दर्पण टेलिभिजनबाट आएर तुलसीपुर उप–महानगरपालिका वार्ड नम्बर 1 को गत आर्थिक वर्षको प्रगति के भयो भन्ने जुन जिज्ञासा राख्नुहुने हजुरहरूप्रति म धेरै आभारी छु। वास्तवमा तुलसीपुर उप–महानगरपालिका भन्दै गर्दा बाहिरबाट जुन उपमहानगरपालिकामा जे सेवा सुविधा, उपमहानगरपालिकाभित्र जे हुनुपर्ने विकासको गतिविधि जसरी हामीले बुझ्ने गर्छौँ, तर त्यसो रहेनछ। म अहिले जनप्रतिनिधि भएर 2 वर्ष कार्यकाल लगभग बितिसक्यो। यहाँका समस्या धेरै नै छन्। उपमहानगरपालिका भन्दैमा विकास आफैमा हुँदो रहन्छ। अब जनप्रतिनिधि प्लस अब यस क्षेत्रका सांसद भनौँ न स्थानीय जनप्रतिनिधि प्लस सांसदले यस क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो रह्यो र विगतमा केही त भयो, विगतको भन्दा त फरक त छ, तर अहिले आएर पहाडी भूगोल भएको कारणले अब एक त हाम्रो तुलसीपुर उप–महानगरपालिका दायित्वमा चलेको थियो, तपाईँहरूले पनि सायद बुझ्नुभयो होला यो विषयमा। 2 वर्ष हामीले झन्डै गत अघिल्लो कार्यकालका जनप्रतिनिधिले लगाएको दायित्व, यो त राज्यले लगाएको दायित्व हो न त, त्यो तिर्न नै हामी व्यस्त भयौँ र त्यो आएको बजेटबाट पनि हामी अब सक्दो प्रयासले, अब हाम्रो फेरि पहाडी भूगोल भएको कारणले झन्डै 18-20 लाख जति हाम्रो वार्षिक विपदमा, जबकि हाम्रो पहाडी भूगोलमा 2-3 वटा बाटाहरू छन्, त्यहाँ तपाईँको एम्बुलेन्स अटो चलाउन सकिएन भने त्यहाँको बिरामीहरूलाई डोकोमा बोकेर हस्पिटलसम्म ल्याउने अवस्था बन्छ, जबकि यहाँबाट तपाईँको 2.5-3 घन्टा पैदल हिँड्नुपर्ने ठाउँ छ यो, कि जब सल्यानको सिमाना जोडेको वडा पर्छ 1 नम्बर वडा। त्यो भएको कारणले ठोस रूपमा भन्नुपर्दा अब धेरै ठुलो उपलब्धि जनताले चाहेको जस्तो उपलब्धि गर्न त सकिया छैन, तर सके जतिको गरिरहेछ। अब त्यो जनताले महसुस गर्ने कुरो हो। अब हामीले
अध्यक्षज्यू, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूलाई नगरपालिकाले 1.5 करोड रुपियाँ दिएको छ, बजेट आएको छ तपाईँहरूलाई। यो बजेट कहाँ कहाँ खर्च गर्ने, विकास कहाँ गर्ने, प्राथमिकताका क्षेत्रहरू के रहेका छन् यो आर्थिक वर्षमा भनिदिनुहोस् न।
विशेष गरेर यो आर्थिक वर्षमा हामीले बजेट विनियोजित गर्नुभन्दा पहिला हामीले प्रत्येक टोल बस्तीमा गएर टोल भेला गराएर त्यहाँको टोल बस्तीबाट जुन उहाँहरूले छनौटमा राख्नु भएको छ, सिरियल बाई 1 नम्बरमा के छ तपाईँहरूको आवश्यकता, 2 नम्बरमा के छ, 3 नम्बरमा के छ भनेर त्यहाँको टोल बस्तीले जुन योजनालाई छनौट गरेर पठाउनु भएको थियो, त्यसलाई नै मध्यनजर गरेर हाम्रो वडा समितिले निर्णय गरेर पठाएका छौँ। अब विशेष त अब आफ्नो ठाउँ भूगोल अनुसार कतिले बाटोघाटो भन्नुभएको छ, कतिले तपाईँको अब बाटो गोरेटो नपुगेका ठाउँले गोरेटो भन्नुभएको छ, विद्युत नपुगेका ठाउँले विद्युत भन्नुभएको छ, अब अलिअलि गोरेटो भएकोले ग्राभेल गरिदिनु पर्यो भन्नुभएको छ, कसैले नाला खोज्नु भएको छ। त्यसलाई पहिलो हामीले जब कि टोल भेलाले जुन निर्णय प्राथमिकतामा राखेर पठाएको छ त्यसलाई नै मुख्य आधार मानेर बजेट विनियोजित गरेका छौँ।
यो वडाको सम्भावनाहरू खास के रहेका छन्? कुन क्षेत्रमा अलि धनी छ हाम्रो वडा, कुन क्षेत्रलाई अगाडि बढाए यो वडाको समग्र विकास गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
यो त अब म एउटा हुन त हामी भन्न त गर्छौँ कृषि प्रधान देश हो र सबै हामी किसान हो भन्ने गर्छौँ, तर म योभन्दा पूर्व मैले बिल्कुल एउटा शुद्ध किसानको रूपमा मलाई एउटा उपमहानगरपालिकाले एउटा पुरस्कार जब कि भन्नुहोस् न एउटा राम्रो किसानको रूपमा पुरस्कार गरेको व्यक्ति मै हो। र अलिकति खेती तपाईँको यो अहिलेको गुजरामुखी खेती नभएर अलिकति व्यवसाय गर्नुपर्छ, किसानलाई व्यवसाय गरिएन भनेदेखि त्यसको आत्मनिर्भर हुन सक्दैन, रोजगारी अवसर मिलाउनु भनौँ न रोजगारी सिर्जना गर्न सक्दैन भन्ने उद्देश्य राख्ने म मात्रै भनौँ न यो वडामा मैले त्यो उद्देश्य राखेर तपाईँको योभन्दा पहिला मलाई किसानको रूपमा धेरै परिचित थिएँ। म अहिले यो स्थानमा आउनुभन्दा मेरो जस्तो गाउँघरमा राजनीति उसबाट पार्टीबाट टिकट त लियो, तर पनि मलाई परिचित पार्टीभन्दा मलाई स्थानीय रूपबाट यो किसानमा राम्रो छ, यसले किसानको क्षेत्रमा हकहितका कुराहरू गर्छ। जस्तो सिँचाइ कुलाहरूमा मैले धेरै काम गरेँ, समूह सहकारीहरूमा धेरै काम गरेँ र आफूले व्यक्तिगत रूपमा पनि तपाईँको नयाँ नयाँ प्रविधिका खेतीहरू बाहिरबाट ल्याउने र आफूले फिल्डमा गरेर देखाउने त्यस्तो जमर्को गर्ने व्यक्ति भएको कारणले विशेषतः तुलसीपुर उप–महानगरपालिकाको 1 नम्बर वडा भनेको पशु र कृषिमा गर्न सक्यो भनेदेखि एकदमै यसको भविष्य र यहाँको किसानको एउटा भनौँ न उज्जवल या त यहाँको स्वरोजगार गर्न सकिन्थ्यो। तर यही क्षेत्र पछि परेको अवस्था छ। अब म एउटा व्यक्ति भन्नुहुन्छ भने कार्यपालिकाको मिटिङमा पनि आवाज उठाउने गर्छु, कृषि क्षेत्रलाई केही गरौँ, पशुमा केही गरौँ भन्ने आवाज त उठाउँछु, तर यही हुँदो रहेछ। अब त्यहाँ हामी कार्यपालिकाको 28-29 जनाको बढी छ। अब र एउटा फेरि के हुँदो रहेछ भने म हिजो त्यो किसानको क्षेत्रमा हुँदै गर्दा किसानलाई यो भएन त्यो भएन भनेर म आवाज उठाउँथेँ भने अहिले तल्लो ग्रामीण क्षेत्रमा गयो भने पहिला बाटो बनाउनुहोस्, कुलो बनाउनुहोस् भन्ने खालको आवाज बढी आउने गर्छ। कृषिमा यो दिनुहोस्, पशुमा यो दिनुहोस् भन्ने यो कमै आउँदो रहेछ।
माग कृषिमा मात्रै छ कि सबै क्षेत्रमा आएको छ, के छ सर?
नै आउन त कृषिमा अरू क्षेत्र अगाडि आउँछ। मैले भने टोल भेला गर्ने बेलामा ल हामीलाई यो वर्ष किसानको लागि यो कार्यक्रम ल्याइदिनुहोस् भनेर पहिलो प्राथमिकतामा आइदिएको भए त हामी पनि बाध्य हुन्थ्यौँ, किन यो टोल भेलाले कृषिलाई पहिलो राख्छ, हामीले कृषिमै राख्नुपर्छ भन्ने हुन्थ्यो। तर उहाँहरूले पहिला कुलो ल्याउनुहुन्छ, बाटो ल्याउनुहुन्छ, पिच ल्याउनुहुन्छ, नाला ल्याउनुहुन्छ, अनि हामी के हुन्छ भने टोल भेलाकोलाई त मान्यता दिनै पर्यो। मुख्य त्यो समस्या त्यही नै छ।
टोल विकास संस्था, उपभोक्ता समिति लगायत सञ्जाल समूह, क्लबहरू होइन, अन्य सङ्घ संस्थाहरू पनि रहेका छन् निजी क्षेत्रका। सबैसँग समन्वय सहकार्य कस्तो छ अध्यक्षज्यू? उहाँहरूले तपाईँहरूलाई गर्नुभएको सहयोग र तपाईँहरूले बेला बखतमा उहाँहरूलाई दिने निर्देशनको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यो बिल्कुलै यो त एउटा नौरो मासुको सम्बन्ध जबसम्म स्थानीय सरकारसँग हुँदैन तबसम्म एउटा सङ्घ संस्था पनि राम्रोसँग जुझारु हुन सक्दैन र हामी पनि त्यो सङ्घ संस्था पनि के हुन्छ भने हामी त्योसँग जोडेरै बसेका हुन्छौँ होइन। जस्तो टोलका अध्यक्षहरूलाई होइन, त्यसपछि आएर स्कुलका अब व्यवस्थापन समितिमा म पनि पदन सदस्य हुने गर्छु होइन। हरेक यो वडाका गतिविधि भनौँ न सङ्घ संस्थाहरू, स्कुल खानेपानीदेखि लिएर हरेक सङ्घ संस्थाहरू जुझारु हुनु नै, उहाँहरू सफल हुनु नै म सफल हुनु हो, हामी सफल हुनु नै हाम्रो नगर सफल हुनु हो। त्यसकारण उहाँहरूसँग नङ्ग्रो मासुको सम्बन्ध राखेर अहिलेसम्म राम्रो सम्बन्धसँग चलिरहेको छ।
तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको शिक्षा, स्वास्थ्य, कृषि, सडक, अब सामाजिक विकास, आर्थिक, भौतिक सबै क्षेत्रलाई तपाईँहरूले छुनुपर्छ। युवाहरूलाई पनि छुनु पर्यो, खेलकुदका कुराहरू, अब पर्यटनलाई पनि प्रवर्धन गर्ने कुराहरू धेरै छन् अध्यक्षज्यू होइन। सबैलाई कसरी मिलाएर लाग्नु भएको छ?
यसको लागि अब मैले भन्नै पर्ने हुन्छ, तपाईँको जस्तो कृषिको कुरो ए स्वास्थ्यको कुरो गर्नुहुन्छ भने हाम्रो एम्बुलेन्स सञ्चालन छ। गत वर्ष ठ्याक्कै एक वर्ष भयो, गत वर्षदेखि नगरले जुन पहिला सञ्चालन गरेका एम्बुलेन्सहरू नगरले कि त हजुरहरूले वार्डले सञ्चालन गर्नुहोस् कि त हामीले नगरले अब जे गर्छ गर्छ, अब यसलाई कबाडीमा दिनुपर्छ, हामीले चलाउन सक्दैनौँ भनिसकेपछि हामीले के महसुस गऱ्यौँ भने वडा समितिको बैठक बसिसके पछाडि हाम्रो वडा भनेको दुर्गम छ, सबै क्षेत्रमा हाम्रो अटो जाँदैन, बाइकहरू छैन सबैको समाजमा, त्यसकारण जहाँ होइन अटो नजाने त्यस्तो ठाउँको लागि तपाईँको एम्बुलेन्स सञ्चालन गर्नुपर्छ भने हामीले वडाले नै तपाईँको ड्राइभर राखेर वडाले नै त्यसलाई मर्मत गरेर एम्बुलेन्स सञ्चालन गरेका छौँ। अब त्यसपछि अब स्वास्थ्य क्षेत्र भनेको एउटा कस्तो संवेदनशील क्षेत्र हो, त्यसको लागि जस्तो पहाडी भूगोलको लागि अब के गर्न सकिन्छ, स्वास्थ्य सेवा समन्वय गरेर ज्येष्ठ नागरिकहरूलाई पूर्ण अपाङ्गहरूलाई घरमा गएर तपाईँको सेवा दिने जस्ता कामहरू गरिराखेको छ भनेदेखि एकातिर शिक्षाको कुरो गर्नुभयो। पहाडी क्षेत्र यस्तो क्षेत्र छ तपाईँको मैले अघि पनि भने पहाडी भूगोलमा विद्यार्थी सङ्ख्या भन्नुहुन्छ भने 15-20 जना 25 जना छ, तर क्लास छ 5 क्लाससम्म। राज्यले दिने कोटा भनेको तपाईँको एउटा प्रवाह या त शिक्षक दिएको छ, बाल विकास दिएको छ, कार्यालय सहयोग दिएको छ, 3 जनाले 5 क्लास कसरी सञ्चालन हुन्छ। अब त्यो त्यसैमा खाजा नास्ता पकाउने एउटा अवधारणा ल्याएको छ, खाजा खुवाऊ भनेर। अनि स्थानीय सरकारले अथवा वडाले तपाईँको निजी स्रोतबाट विद्यालय के भन्छन् शिक्षक राखिएन भनेदेखि त्यहाँको स्कुल चल्दै चल्दैनन्। मैले अब कतिपयमा त्यो अवस्था छ भने कतिपयमा मिडियम तपाईँको अहिलेको जमाना इङ्ग्लिसको मिडियम भइसक्यो, अहिले बोर्डिङसित कम्पिटिसन गर्ने अवस्था छ। अब शिक्षकहरू हुनुहुन्छ, पुराना शिक्षकहरू हुनुहुन्छ, उहाँले हामीले अहिलेको नयाँ मोडेलको अहिलेको नयाँ शिक्षा हामीले दिनै सक्दैनौँ, पढाउनै सक्दैनौँ, इङ्ग्लिस मिडियमबाट चलाउनै सक्दैनौँ। हजुरले इङ्ग्लिस मिडियम पढाउने शिक्षक राखिदिनुहुन्छ भने हाम्रो चल्छ नत्र चल्दैन भन्नुहुन्छ, अनि राखिदिन्छु भन्छ। त्यसरी राख्ने एउटा बाध्यता छ र हामीले अब सबै क्षेत्रमा सक्दो वडाले सक्दो बजेट व्यवस्थापन गरेर काम चलाइरहेको अवस्था हो।
अब लक्षित वर्गलाई भनेर तपाईँहरूले के कस्ता कार्यक्रमहरू तालिम विगतमा गर्नुभयो र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू गर्ने सोच गर्नुभएको छ अध्यक्षज्यू?
यो त कस्तो रह्यो भने गत वर्षको मैले पनि भनिहालेँ बजेट एकदम सीमित थियो, तैपनि तुलसीपुर उप–महानगरपालिका वार्ड नम्बर 1 ले लक्षित वर्गका जस्तो खेलकुदको लागि खेलकुद के सामग्री वितरणदेखि लिएर भलिबल क्रिकेट जस्ता खेलहरूलाई हामीले खेलाएका थियौँ वडाको तर्फबाट। र महिलाहरूको लागि भन्दा पनि दलित र गैर दलित जस्तो हाम्रो यो तुलसीपुर उप–महानगरपालिका वार्ड नम्बर 1 मा झन्डै झन्डै 20% भन्दा ओभर हाम्रो दलित बस्ती हुनुहुन्छ र यहाँ अझै पनि छुवाछुतको केही अंश बाँकी अझै छ, किनभने यो हाम्रो पुस्ताभन्दा पनि हामीभन्दा धेरै हाम्रा बाबुबाजेहरूको होइन पुस्तामा त्यो अझै कायम छ। यसलाई अलिकति हटाउनुपर्छ। अबको यस्तो 21औँ शताब्दीमा पनि छुवाछुतको उ गर्नु हुँदैन भनेर हामीले दलित र गैर दलित बिचको एउटा कार्यक्रम 2-3 दिने चलायौँ। त्यसलाई एउटा नमुनाको रूपमा एउटा तुलसीपुर महानगरपालिकामा यस्तो कार्यक्रम तपाईँहरूले पहिलो गर्नुभयो भने जस्तो हामीले 2 जना गैर दलित बोलायौँ भने एकजना दलित बोलाएर कम्तीमा पनि यसो हो है भनेर उहाँलाई एउटा 2 दिनसम्म बसालेर एउटा कार्यक्रम सञ्चालन। त्यसमा फेरि हामीले कस्ता बोलायौँ भने जो गाउँघरमा गैर दलित हुनुहुन्छ नि छोइँदा यस्तो हुन्छ, दलित भनेको यस्तो हो भनेर जो घृणाको रूपमा जो गैर दलितले गर्नुहुन्थ्यो त्यस्ता त्यस्ता व्यक्तिहरूलाई बोलाएर, जो कि पनितै शुद्ध गर्ने व्यक्तिहरूलाई बोलाएर अनि उहाँहरूलाई राखेर यो कार्यक्रम गर्दाखेरि धेरै प्रभावकारी बन्यो। र हामीले टोल विकास संस्थाहरूका अध्यक्ष सचिवहरूदेखि लिएर बालबालिकाहरूलाई कार्यक्रम चलायो। र यो वर्ष महिलालाई भनेर फिक्सै छुट्टी भनौँ गत वर्षभन्दा फरक तरिकाले अहिले हामीले जस्तो पहिला के भन्छ लक्षित वर्गलाई यति भनेर छुट्याउँथ्यौँ, अहिले महिलालाई दलित महिला भनेर 2 लाख, अन्य महिला भनेर 2 लाख, बालबालिका भनेर 1 लाख यसरी छुट्याएका छौँ। ठ्याक्कै एकिङ भएन अहिले। यो वर्ष हामीले अलिकति फरक तरिकाले बजेट छुट्याएका छौँ।
अध्यक्षज्यू, ठुल्ठुला योजनाहरू पनि रहेका छन् होला यो आर्थिक वर्षमा, सङ्घ प्रदेशबाट पनि केही सहयोग आएको छ होला होइन, के कति रहेको छ?
हजुर, अब सङ्घ प्रदेशबाट अब छैन भन्दा त अब केही न केही त छ थोरै त, तर अब यही त सोचेअनुसार आफूले भनेअनुसार यही त रहेछ। राज्यको कुनै बेला कुन राज्य भनौँ न यो सात राज्यको यो खटपट भनौँ न एउटा समीकरण तलमाथि कहिले कोसँग कसको सरकार कहिले कसको सरकार हुँदा एउटा सरकारले हाल्छ अर्को सरकारले कटौती गर्ने यस्तो खालको प्रविधि नेपालमा एकदम ह्याबी छ, तपाईँहरूले पनि बुझेको कुरो। र केही छ बाटाघाटाको लागि केही बजेट छ र अब नगरबाट पनि सानोतिना छ, वडाका पनि 10 देखि 10-15 लाख 20 लाखसम्मका योजनाहरू वडाबाट पनि छुट्याएर काम गर्ने लक्ष्य राखेका छौँ।
अब यो वडाको लागि थप अन्य कुन कुन कुरा हुनुपर्छ र यो वडालाई हामीले नमुना समृद्ध वडा बनाउन सकिएला?
यसमा मैले यो टेलिभिजन मार्फत यो कुरो सबै मार्फत यो जाओस्, मलाई सबभन्दा मेरो मनमुटुमा छोएको र एउटा हुन नसकेको अवस्था के छ भने मैले अघि पनि भने तुलसीपुर उप–महानगरपालिका भन्दैमा तपाईँको अझै पनि धेरै पछाडि छौँ। जस्तो विद्युतको अवस्था अहिले एकदम न्यून छ, जस्तो 5-6वटा बस्ती अहिले पनि तपाईँको अभिधारा, रानीटाकुरा, गैरा सिउरे होइन, त्यसपछि आएर यता माझगाउँ होइन, चुरेघाटी झन् यस्ता बस्तीहरूमा विद्युतको पहुँच छैन।
यो अहिले पनि तपाईँको टुक्की बालेर एउटा मान्छे भनौँ न उपभोक्ताले गुजारा गरेको अवस्था छ। त्यो बस्तीमा कम्तीमा विद्युतको पहुँच पुग्दै भने त्यहाँकाले महसुस गर्नुहुन्थ्यो कि हामी उपमहानगरपालिकाभित्र बस्ने थियौँ भन्ने। र केही बस्ती अझै दुईवटा जति बस्ती छ त्यहाँ गोरेटो बाटो पुग्न सकेको छैन, जबकि तपाईँको एम्बुलेन्ससम्म आइपुग्नलाई 15-20 मिनट बिरामी चाहिँ बोक्न पर्ने अवस्था अहिले पनि छ भनेदेखि त्यहाँसम्म गोरेटो बाटो अहिले वडाबाट छुट्याएर सायद त्यहाँसम्म पुर्याउँछौँ भन्ने लक्ष्य त छ, तर त्यतिले मात्रै नपुगेर अलिकति त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रो वडाको मात्रै बजेटले नभ्याउने भएको कारणले यसले अलिक सङ्घ र प्रदेशले पनि यसलाई यो आवाजलाई सुनिदियो भनेदेखि अलिकति सहज हुन्थ्यो कि भन्ने मेरो मुख्यतः विद्युत र बाटोलाई नै राखेको छु।
तपाईँले भन्नुभयो सुरुमै धेरै दुर्गम ठाउँहरू रहेका छन् भनेर, ती दुर्गम ठाउँलाई भनेर तपाईँहरूले के सोच गर्नुभएको छ र त्यहाँ बेला बखतमा विपदहरू पनि आइपर्छन् होला होइन, के कस्ता घटनाहरू भइरहेका छन् त त्यहाँ?
अब त्यहाँ विपदमा लागि त तपाईँको 2 दिन अगाडि हो, 2 दिन अहिलेसम्म 5 पटक मैले डोजर पठाइसकेँ। अब प्राविधिक भनौँ यहीँको आफ्नो वडाकै समन्वयमा। अब नगरको अहिले गत वर्षसम्म त नगरको डोजर अलिअलि चल्थ्यो, अहिले त चल्नै छाड्यो, अहिले त अब तिन पुराना भयो भन्दै हुनुहुन्छ। अब कहिलेकाहीँ कस्तो अस्ति मात्र के भयो भने ट्याक्सी चल्दै थियो, पहिरो आयो, ट्याक्सी ठ्याक्कै भाट्टियो। अनि त्यस्तो अवस्थामा फोन गर्नुभयो, ल ट्याक्सी न अगाडि हुन्छ न पछाडि हुन्छ, डोजर पठाइदिनु पर्नुभयो भन्नुभयो। मैले डोजर पठाइदिएँ, त्यसलाई निकास गरेर गयो। त्यो भएर अहिलेसम्म 5 पटक बाटो अवरुद्ध हुन्छ, अनि मेसिन त पठाउनै पर्यो, त्यो पहिरो फाल्नु पर्यो, अनि गाडी चलाउनु पर्यो। त्यस्तो अवस्था बनेको छ। दुर्गमको लागि विशेष त अब गोरेटो खोल्ने र पहिरा फाल्ने काम भइरहेछन्।
अन्तमा यो भनिदिनुहोस् अध्यक्षज्यू, तपाईँहरू अब ढाई वर्ष मात्रै यहाँ बस्नुहुन्छ, यो पदमा रहनुहुन्छ, यो 2.5 वर्षमा के कति गर्ने जनताका लागि, वडाका लागि के सोच गर्नुभएको छ?
अब मैले सोच त धेरै,
जनताका इच्छाहरू जे थिए, आकाङ्क्षाहरू जे थिए, प्रतिबद्धता जुन गर्नुभएको थियो सबै पुरा गर्न सकिन्छ कि सकिँदैन?
त्यो त यस्तो रहेछ, यो बदलिलो अवस्थामा तपाईँ के हुँदो रहेछ भनेदेखि सोचे जस्तो र आफूले यो समयको माग अनुसार त काम गरेर सबै त सकिन्छ भनेर मैले गर्व गर्न सक्दैन। किनभने यो राज्यको पोलिसी पनि भयो, राज्यको स्थिरता पनि नभएको कारणले अब कति बेला के हुन्छ त्यो पनि थाहा छैन। अहिलेसम्मको यही तरिकाले गयो भनेदेखि तपाईँको केही जे होस् आफू बोलेका कुराहरू धेरै जति सल्भ गर्न सकिन्छ, तर केही त बाँकी रहन्छ। त्यो आगामी वर्षमा पनि त्यो कुरो निरन्तरता जाने कुरो। विकास भन्ने चिज अहिले गऱ्यो, 2 वर्ष पछाडि फेरि त्यो जीर्ण हुन्छ, फेरि त्यसलाई मर्मत गर्नु पर्यो। यो तपाईँको झट्ट हामीले हेर्छौँ कालोपत्रे गरेका हुन्छौँ, तर 2 वर्ष पछाडि 4 वर्ष पछाडि फेरि त्यो भत्किन सुरु गर्छ, त्यसलाई मर्मत गर्नु पर्यो। फेरि नयाँ नयाँ गोरेटाहरू खुल्छन्, नयाँ बस्तीहरूमा बाटाहरू खुल्छन्, नयाँ स्कुलहरू खुल्छन्, होइन? त्यसमा हामीले एकैचोटि सबैमा कायापलट गर्छौँ भन्ने अवस्था होइन, तर यही प्रकारले आयो भनेदेखि सायद जहाँसम्म लाग्छ धेरैसम्म हल गर्न सकिन्छ होला।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। यसो होइन आएर एउटा आफ्नो कुरा, आफ्नो मनमा भएको जुन कौतूहलता मेटाउने एउटा प्रयास गर्नु, यो मार्फत हजुरहरूले फेरि अरू मिडियामा पनि जाओस् र यो मेरो आवाज हजुर मात्रै सीमित नभएर यो अन्यत्र पनि जाओस् भन्ने शुभकामना दिँदै हर्षलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्।